हामीले समग्रमा के बुझ्नुपर्छ भने देश भनेको एउटा मान्छेको जसरी शरीरको सबै अङ्गहरू हुन्छन्, शरीरका अवयवहरू हुन्छन्, देश भनेर पनि हामी त्यसरी बुझ्नुपर्छ।
हजुर।
राजनीतिक दलभित्रको आन्तरिक कलहले राष्ट्रलाई असर पर्ने कुराहरू मलाई लाग्छ गर्नु हुँदैन।
हजुर मेयर साहब, तपाईँले भनिहाल्नुभयो अहिले खर्चिलो भयो। अहिले धेरैले के उठाएका छन् भने यो सङ्घीयता नै खर्चिलो भयो, यी वडा अध्यक्ष, जनप्रतिनिधि भनेका, मेयर भनेका, यी भनेका छोटे राजा शैलीमा बस्न थाले, गाडी घर घरेडी जोड्ने, आफ्नो प्रगति गर्ने तर जनताको प्रगति नगर्ने भनेर धेरैले प्रश्न उठाएका छन्।
61-63 सालको आन्दोलनले अब चाहिँ गणतन्त्रको स्थापना भयो, अब कहिले पनि आन्दोलन गर्नु पर्दैन। अहिले अब जनतालाई चाहिँ एक खालको सुख र समृद्धिका कुराहरू यो चाहिँ सङ्घीयताले दिन्छ, अब यसलाई कसैले पनि मास्न सक्दैन भनेर हाम्रा चाहिँ त्यो बेला राष्ट्रनायक गिरिजाप्रसाद कोइरालाले पनि भन्नुभएको थियो। तर त्यो कुरा चाहिँ कार्यान्वयनमा राज्य सञ्चालकले हुबहु पालना गरेन। तपाईँको त्यही कुराले गर्दाखेरि आज मान्छेले प्रश्न गरिरहेका छन्।
केही न केही कमजोरी भयो भने। हजुर।
के प्रश्न गरेका छन् भने जे कुराले हामीले 62-63 सालको आन्दोलन गऱ्यौँ, हामीले जे चाहिँ के धेरै मान्छे शहीदहरू भए अनि अब घाइतेहरू भएका छन्, उनले आफ्नो घरबार विहीन गरेर पनि राजाको प्रतिगमनका विरुद्धमा लडे, सङ्घीयता अब कुराहरू त्यसपछि आयो। अनि यसले के भनेपछि मान्छेले अपेक्षा गरे जस्तो चाहिँ परिणाम आएन भन्ने खालको कुराले पनि आजका यी कुराहरू आइरहेका छन्।
हजुर।
जस्तो अब त्यसपछिको चाहिँ चुनावहरू भए, स्थानीय चुनाव भयो अनि प्रदेश र सङ्घीयको चुनाव भएको छ। यो चुनावपछिका स्थापित जनप्रतिनिधिहरू चाहे वडामा हुन् चाहे केन्द्रमा हुन्, काहीँ न काहीँ कमजोरी गरिराखेका छन्। त्यो कमजोरीका पछाडि के हो भने विधानले, संविधानले त्यो कुरा कमजोरी गरेर भनेको छैन, अनि ऐन कानुनले पनि भनेको छैन, अनि लोकतान्त्रिक मूल्य मान्यताले पनि भनेको छैन, सङ्घीयताका मर्म र भावनाले पनि भनेको छैन।
हजुर। हजुर।
मानिसको व्यवहार त छैन अलिकति के भनेपछि सङ्कुचित र अलिकति सानो घेरामा रहेर काहीँ न काहीँ त्रुटि भएका हुनाले पनि अनि नागरिकहरूले जनप्रतिनिधिकाहरूका प्रति औँलो ठड्याउने कामहरू अब त्यो एक खालको चाहिँ गरिराखेका छन्। त्यसपछि जनप्रतिनिधिले सचेत हुने कुरामा अझ पनि चाहिँ अब त्यो चेत आएन भने, त्यो कुरालाई करेक्सन गरेन भने अनि भोलि चाहिँ अब देशको जुन एउटा चाहिँ हामीले सङ्घीयता ल्याएका छौँ, जुन चाहिँ अब एक खालको राज्यको पुनर्रचना भएको छ, यो काहीँ न कतै भोलि दुर्घटना हुनसक्छ। प्रदेशतिर हेर्नुहोस्, प्रदेशमा अथाह बजेट छ, प्रदेशमा योजनाहरू कमिसनका भरमा अब लिइराखेका छन् हाम्रै सुदूरपश्चिमको। अनि अब सरकारले पनि चाहिँ अनि योजना दिने, पानी नभएका ठाउँमा जाने सिँचाइका कुलाहरू, नदी नभएका ठाउँमा जाने अनि जाने पुलहरू दिने, अनि अब एउटा पानीको थोपै नभएका ठाउँमा कुवा दिने, अनि त्यसबाट कमिसन लिने कुराहरूले पनि त्यो अरूलाई पनि एउटले बिगार्यो भने सबैलाई त्यसको चाहिँ प्रभाव पर्छ।
तपाईँले भन्न खोज्नुभयो हजुर कमिसन चाहिँ चल्छ,
तपाईँको खराब कुरा कमिसन चाहिँ प्रदेशले गरिराखेको छ। तपाईँको प्रदेशले यति पैसा देऊ, पहिला 20% देऊ, 25% देऊ भनेर अनि तब मात्र योजना चाहिँ अनि दिन्छु भनेर अनि त्यो बाचा कबुल गरेर गरेका उदाहरणहरू थुप्रै छन् तपाईँको चाहिँ होइन।
त्यसपछि योजना हालिदिन्छु भन्छ। हजुर।
त्यो कुरा अरूले पनि गर्यो होला भन्ने शङ्का गर्नु स्वाभाविकै हो नि, गर्ने ठाउँ त प्रशस्त छ नि होइन।
हजुर।
त्यो शङ्का निवारणका लागि त पहिलो कुरा मान्छेले आफै चाहिँ सुर्दिनु पर्यो, म त्यो कुरा चाहिँ गर्दिनँ भन्ने सङ्कल्प गर्नु पर्यो। जसरी सङ्कल्प गरेर हामी भोट चाहिँ मागेर जनताको मत मागेर जनप्रतिनिधि भएका छौँ, त्यो कुराबाट त यताउति जानु हुँदैन नि त, बिर्सनु हुँदैन नि।
हजुर।
हामीले दिने ऐन कानुनले पाउने सेवा सुविधाभन्दा बाहेक केही गर्यो भने मान्छेले प्रश्न चिन्ह उठाउँछ।
जुन रूपमा माथिल्लो तहबाटै आफ्ना आसेपासेहरूलाई ठेकापट्टा दिने अनि आफ्ना आसेपासेहरूलाई पोस्ने र आफ्नो निकटका मान्छेहरूलाई सम्बन्धित ठाउँमा जागिर खुवाउने यताउता गर्ने यो किसिमको प्रवृत्ति माथिदेखि तलसम्म यही प्रवृत्ति छ भन्ने किसिमको जनगुनासो पनि छ। यो गुनासोमा तपाईँको धारणा के छ?
यसमा यो परम्परागत भयो कि पहिले के गरेको थियो त्यही गर्नुपर्छ भन्ने कुरा भयो, खराब कुरा गर्नु हुँदैन भन्ने खालको मान्छेमा चेतना आएन कि छैन।
हजुर। हजुर।
त्यसैले चेतना हुनु पऱ्यो नि त, म खराब कुरा गर्दिनँ भन्ने खालको कुराबाट हामीले चाहिने कामहरू प्रारम्भ गर्नुपर्छ।
हजुर।
यहाँ पनि के छ भने मसँग नजिक को छ, मलाई सहयोग को गर्ने हो होइन, त्योबाट छैन। अब राज्य सञ्चालकले विशेष त प्रधानमन्त्रीदेखि त्यो कुरा सुरु भयो भने त्यसको केही कुराहरू होइन, गलत कुराहरू हो भनेर छोड्ने मान्छे कमै हुन्छन्।
हजुर।
कहिलेकाहीँ त्यही कुरा हुबहु छैन होइन अनुसरण गर्ने मान्छेहरूको सङ्ख्या बढी भयो भने दुर्भाग्य हुन्छ छैन।
हजुर
त्यही दुर्भाग्य भएको छ हाम्रो देशमा होइन।
हजुर
अहिले पनि जुन यो उथलपुथल भएको छ नि, त्यसका पछाडि यस्तै कुराहरूले जोडेको छ कि तपाईँको अलिकति के भने आफन्तहरूलाई बढी चाहिँ माया गर्ने अर्थात् जिम्मेवारी दिने, जो दुःख पाएका छन्, जो राज्य सञ्चालक गर्न सक्ने छ, जोसँग ब्रेन छ, त्यो ब्रेनलाई एका ठाउँ थन्क्याएर अनि ब्रेन नभएका अझ नजिककालाई राज्य सञ्चालन गर्ने जिम्मा दियो भने राज्यको अवस्था के हुन्छ? राज्य कसरी सञ्चालन गर्छ? अनि राज्य सञ्चालन राम्रोसँग भएन भने नागरिकले दुःख पाउँछ कि पाउँदैन? होइन, त्यो दुःख पाउने कुरामा चाहिँ राज्य सञ्चालकले अनि ठिक ढङ्गले चाहिँ काम गर्नुपर्छ। त्यसैले बीपी कोइराला जस्तो हुनु पर्यो। बीपी कोइरालाले चाहिँ आफ्नो नजिकको मान्छेलाई चाहिँ उहाँले चाहिँ अब आफ्नो नजिक ल्याउन चाहनु भएन, अनि केही पनि जिम्मेवारी दिन चाहनु भएन छैन। अब तपाईँको सुवर्ण शमशेरले चाहिँ हाम्रै बाजुरामा चाहिँ कृष्णबहादुर सिंह उहाँको नातेदार हुन्छ होइन, उहाँलाई चाहिँ त्यो बेला 2016 सालमा डक्टर पढ्ने एसएलसी पास गरेर डक्टर पढ्ने अवसर आएको। सुवर्ण शमशेरले के भन्नुभयो भने तिमी त मेरो नातेदार हौ, भोलि डाक्टर पढ्न चाहिँ एउटा सुविधा दियो भनेर मलाई भन्लान्, मलाई गाली गर्लान्, त्यसैले कलकत्तामा गएर तिमी चाहिँ मेरो व्यापार पनि उता पनि गएर पढ, होइन, मलाई गाली गर्ने काम नगर भनेर सुवर्ण शमशेरले पनि भनेका थिए। गणेशमानले कत्रो त्याग गर्नुभयो, तपाईँको प्राइम मिनिस्टर चाहिँ म हुँदिनँ भनेर किशनजीले आफूभन्दा योग्य छन्, कुटनीतिज्ञमा राम्रो छन् भनेर दिनुभयो। आज त गर्दैन नि। आज त तपाईँको के भनेपछि जतिपल्ट भए पनि मै प्राइम मिनिस्टर हौँ अनि अरू पद पनि मै लिउँ भन्ने खालको एउटा मानसिक रोगी हो कि त्यो।
हजुर
त्यो रोगबाट मुक्त हुनुपर्छ। राज्य सञ्चालन गर्दाखेरि सबैले त्यो कुरा स्वीकारेर फेरि यसैलाई दियो भन्नु पर्यो नि त।
हजुर।
अब जति बेला पनि मै हुँ चाहिने भन्ने खालको कुराले चाहिँ देशको जुन अवस्था छ यो अवस्थाबाट हामी माथि नउठ्न सकेको कुरा के हो भने सञ्चालकबाट हो। तपाईँको चाहे जुनसुकै स्तरको होस् त्यो सञ्चालक छैन सबै कुराले छैन योग्य पनि हुनुपर्छ, सबै कुराले अलि मन वचनले सबै कुराले छैन म यति नै हुँ, मेरो काम यतिले मात्रै छैन मैले छैन गर्न सक्छु, योभन्दा गर्न सक्दिनँ, त्यसैले यो जिम्मा अलि योग्यलाई दिनुपर्छ भन्ने मान्छेले सोचिदियोस् न। त्यो सोच्यो भने तब देश माथि जान्छ कि देशको उभोगति हुन्छ कि। के भन्छु भने जनप्रतिनिधिहरूका विषयमा तपाईँले कुरा उठाउनु भयो, यसो गऱ्यो भने कमी कमजोरी छ नि तपाईँको। किनभने जनप्रतिनिधि भनेको अब कति चाहिँ पढाएको छ र कहाँबाट आएको छ र, होइन? तपाईँले थाहा छ नि देशको राज्य सञ्चालन गर्ने प्रधानमन्त्रीको कति योग्यता छ, कुन अनि अब विश्वविद्यालयबाट पढेर आएको हो त, कुन छैन अनि विषय लिएर पढेको हो त, होइन? अब त के भनेपछि अब एउटा काम चलाउको हिसाबले गऱ्यो भने अब देश यस्तै काम चलाउको हुन्छ, देश उँभो लाग्दैन त।
मेयर साहब, जुन रूपमा पछिल्लो समय अर्को प्रश्न पनि चर्को रूपमा उठिरहेको पाइन्छ सामाजिक सञ्जालमा, जनप्रतिनिधिहरूले एउटा मेयर बन्नलाई, एउटा वडा अध्यक्ष बन्नलाई 15-20 लाख 50-60 लाख खर्च गर्छन्, अनि तिनीहरूले नकमाएर अरूले कमाउँछ त, उनीहरूले त आफ्नो खर्च त असुल गर्नु पर्यो नि भन्ने किसिमका पनि उठ्छन्। यो किसिमले कस्तो कति खर्च लाग्ने रहेछ चुनाव लड्दाखेरि? मेयर साहब आज खुलस्त गरिदिनुहोस्।
अब म यहाँनिर यो कुरामा चाहिँ पछिल्लो पटक मिडियाहरूमा अब एक खालको चाहिँ कसैको व्यक्तिगत हिसाबले चाहिँ बाहिर चाहिँ एउटा खालको आवाजका आधारमा मैले सुने चाहिँ हुनसक्छ, तर म 2049 सालमा म एउटा चाहिँ कैलाशमाडु गाउँ विकास समितिको अध्यक्ष हुँ।
हजुर हजुर
मैले त्यो बेला 5 पैसा खर्च गरेन तपाईँको।
हजुर
म 54मा जिल्ला विकास समितिको चाहिँ सदस्य भए, जति बेला वामदेव गृहमन्त्री हुनुहुन्थ्यो उहाँ त कति चाहिँ भोट नभए पनि घोषणा गरिदेऊ भन्नुहुन्थ्यो चाहिँ वामदेव गृहमन्त्री हुने बेलामा आफ्नै पार्टीकोलाई मात्रै घोषणा गर भनेर सिडिओलाई हराउनुहुन्थ्यो।
हजुर हजुर
त्यो बेला पनि मैले एक पैसा खर्च गरेन तपाईँको।
हजुर।
मेयर भएँ मैले, मेयर भइसकेपछि साथीहरूले केही सहज गर्यो होला असहज गर्यो होला त्यो आफ्नो ठाउँमा छ, त्यो बेला पनि मैले त एक रुपियाँ पनि खर्च गरेन तपाईँको। केही सामान्य छैन अब यो मेयर भइसकेपछि खुसियालीमा 2-4 हजार खर्च भयो होला, त्योभन्दा बाहेक मैले खर्च गरेको छैन। त्यसैले कसैको के भन्छ भने 20औँ छैन लाख खर्च भयो, 1 करोड खर्च भयो भनेर पनि कुराहरू आएका छन्।
हो त्यो हजुर।
त्यसैले के भनेपछि त्यो खालको शिक्षा आफ्ना जनप्रतिनिधिले जिम्मेवारले आफ्ना साथीहरूलाई विशेष त आफ्ना नागरिकहरूलाई दिनुपर्छ। नागरिकहरूमा कसरी दिनुपर्छ तपाईँको भने एउटा कुरा म भन्छु, नागरिकको चाहिँ लान खाइन नागरिकको अवस्थाभन्दा बढी जनप्रतिनिधिको भयो भने त्यो जनप्रतिनिधिलाई भ्रष्ट भन्छ मान्छे। अनि भ्रष्ट जनप्रतिनिधिले अनि पैसा दिने, पैसाले किन्ने अनि जित्ने कुरा गर्छ।
हजुर।
अनि आफ्ना नागरिकलाई पनि नागरिकभन्दा कमजोर भयो भने म तपाईँलाई भनौँ, मलाई सबै चाहिँ मेरा दाजुभाइहरूले जसले मलाई माया गर्छन् उहाँहरूले के भन्नुहुन्छ भने सबभन्दा कमजोर त्यो छ, त्यसको के रिस गर्नु होइन, अनि त्यसको चाहिँ हामीले किन डाहा गर्ने होइन भनेर उहाँहरू भन्नुहुन्छ। अनि त्यसले दिन्छ के त, आफै त उसले चाहिँ केही छैन त्यसको स्थिति, अनि के चाहिँ दिन्छ र हामीले किन चाहिँ रिस मान्ने? हामीले त खरक्कै त्यसले सेवा जसरी गरेको छ त्यसै आधारले हामीले भोट दिने हो भनेर उहाँहरूले त्यसरी दिनुभएको छ। एक दिन एक दिन सत्यको जित हुन्छ।
हजुर।
असत्यले एकपटक लटपटाए पनि, एकपटक मान्छेको आँखामा छारो फाले पनि त्यो धेरै टिक्दैन तपाईँको, होइन, टिक्दैन।
हजुर। जे होस् तपाईँले भोग्नु भएको छ, देख्नु भयो।
एउटा कुरा तपाईँको पदमा पुगेर पनि त्यसको मर्यादा कायम हुन सक्दैन।
हजुर।
तपाईँको मर्यादा कायम तब हुन सक्छ आचरण व्यवहारमा र निष्ठामा र आफू अनुशासित भएर गर्ने आफ्नो चाहिँ साथीहरू अर्थात् आफ्ना चाहिँ जुन अब समर्थकहरू छन् उनका प्रति गर्ने सेवाभाव, अनि त्यसले नै मान्छेले जित्ने कुरा हो होइन। कुनै पदले जित्दैन तपाईँको, पद छ तर उसले राम्रो काम गरेन भनेपछि मान्छेका अगाडि चाहिँ उसले इभिनु गाह्रो हुन्छ।
हजुर।
तपाईँको पद नभए पनि उसले सधैँभरि इमान्दारपूर्वक निष्ठापूर्वक पार्टीमा भित्र अनुशासित रहेर अनि समग्रमा सबैसँग समन्वय गरेर सेवाको काम गर्छ भनेपछि अवश्यमेव एक दिन एक दिन सत्यको चाहिँ नजिक पुग्छ, उसले त्यो कुरा प्राप्त गर्छ।
होइन,
मान्छेको जोसुकै होस्, म तपाईँलाई भनौँ जारको छोरा भए पनि उसको सम्मान हुन्छ। म टिचर मान्छे हुँ, म टिचिङ पेसाबाट आएको मान्छे हुँ। म मेरो क्लासमा कसैलाई मैले दुई हात गरेको थिएन होइन। सबै रात दिन चाहिँ काम गर्ने विद्यार्थीले, पढेर आएको विद्यार्थी, गृह कार्य गरेर आएको विद्यार्थी, पाठ दिएर उसले चाहिँ त्यो कुरा जानेर हामीलाई बुझाएको विद्यार्थीको सबैभन्दा उच्च सम्मान गर्ने टिचरको चाहिँ एउटा जिम्मेवारी लिएको मान्छे हुँ। आज म त्यसो गरौँला र होइन, म मूल्याङ्कन गर्ने मान्छे हो भनेपछि विद्यार्थीको मूल्याङ्कन पनि गरेँ, भोलि दाजुभाइको पनि मूल्याङ्कन गर्ने कुरा मेरो पनि उहाँहरूले गर्नुहुन्छ। म पनि त्यसमा चाहिँ काहीँ कतै चुक्ने पक्षमा छैन।
बहादुर कार्की अर्थमन्त्री हुँदाखेरि आएको एमसिसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसन, यसको विषयमा अहिले चर्को सडकमा आन्दोलन भइरहेछन्। आजै पनि यही तपाईँ काठमाडौँमा हुनुहुन्छ, यही माइतीघरमा पनि आन्दोलन भइरहेछन्। यो देशको हितमा छैन, यसलाई जसरी पनि खारेज हुनुपर्छ, विदेशीहरूलाई अर्थात् अमेरिकी सेनाहरूलाई नेपालमा प्रवेश गर्नु हुँदैन भनेर जुन रूपमा आवाज उठिरहेछ, यो विषयमा तपाईँको धारणा के छ? आदरणीय दर्शकवृन्द, आज हाम्रो साथमा बाजुरा जिल्ला त्रिवेणी नगरपालिकाका नगर प्रमुख हुनुहुन्छ रामसिंह रावल हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग पछिल्लो समयका राजनीतिक विषय र उहाँले आफ्नो ठाउँमा गरेका विभिन्न क्रियाकलाप र उहाँले गरेका कामहरूको बारेमा विशेष चर्चा गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ सर।
धन्यवाद।
सर, पछिल्लो समय राजनीति एकदमै विकराल रूपमा गइरहेको छ, तपाईँलाई थाहा छ। केन्द्रीय स्तरमा प्रधानमन्त्री परिवर्तन भइसकेपछि त्यसको प्रभाव नगरतिर वडातिर कतिको पर्यो? मैले यहाँबाट सुरु गर्न चाहेँ।
विशेष त जुन नेपाल कम्युनिस्ट पार्टीको सरकार थियो, दुई तिहाईको हाराहारीमा भएको सरकारमा केही आन्तरिक एउटा असहजता उत्पन्न भइसकेपछि राष्ट्रिय राजनीतिमा त्यसले धेरै ठुलो प्रभाव पार्यो र त्यो प्रभावपछि देशको राजनीतिमा केही कुराहरूको उथलपुथलका सँगसँगै पार्टीभित्रको आन्तरिक चाहिँ कलहले नेकपाको त्यसले करिब करिब पार्टीको चाहिँ एउटा वैधानिकताका विषयमा पनि सर्वोच्चमा गयो।
हजुर
सर्वोच्चले चाहिँ साबिकका चाहिँ नेकपा एमाले, नेकपा चाहिँ माओवादी भनेर एउटा खालको कित्ता छुट्याइदियो। त्यसपछि पनि पार्टीभित्रमा नेकपा एमालेमा सहजता आएन अलिकति। त्यसले के भने पार्टीभित्रको अन्तर्कलहले पार्टीभित्रका सबै तह र तब्कामा त प्रभाव पर्ने नै भयो।
हजुर
त्यो दुई तिहाईको सरकार जुन थियो त्यसले जुन गर्नुपर्ने कार्यहरू थियो त्यो नगरिकनले अनि राजनीति, राष्ट्रिय राजनीतिमा नै एउटा जुन एउटा खलबल हुने खालको वातावरण एउटा पार्टी नेकपाको चाहिँ एमालेको पार्टीभित्र जुन आयो, त्यसले के भने नेकपा पार्टीभित्र मात्रै होइन, राष्ट्रिय राजनीतिलाई पनि त्यसले ठुलो प्रभाव पार्यो। त्यसले अलिकति देशमा असहजता उत्पन्न भयो, देशलाई एक खालको दुर्गामी असर पर्ने खालको एउटा काम भयो। यसले गर्दाखेरि के भन्दाखेरि सबैलाई काहीँ न काहीँ यसका असरहरूले प्रभाव पार्ने नै भयो। त्यसमा चाहिँ कोही अछुतो छैन। त्यसभित्र अब राष्ट्रिय राजनीतिमा दलभित्रको उसमा राष्ट्रिय इस्युहरूमा पर्ने नै भयो। त्यसपछि प्रदेश र स्थानीय तहमा पनि त्यसको मानसिक हिसाबले अब यतापट्टि विकासी कुराले एक खालको चाहिँ राजनीतिक हिसाबले नपरे तापनि मानसिक हिसाबले गर्नुपर्ने कामहरूमा पनि केही प्रभाव चाहिँ पर्ने नै भयो। आखिर त मान्छे नै हो, मान्छेमा केही न केही प्रभाव पर्ने भयो। त्यसैले यो राष्ट्रिय राजनीतिमा जुन उथलपुथलको कुराहरू आयो, नेकपा एमालेको चाहिँ एउटा खालको त्यत्रो दुई तिहाईको सरकार जुन नेकपाको बन्यो, अब त्यसले चाहिँ जुन एउटा खालको देशमा अस्थिरताको एउटा राजनीति पार्टीभित्र र पार्टी बाहिर पनि राष्ट्रिय राजनीतिमा त्यसले प्रभाव पार्यो। अब त्यसमा हामी कोही पनि अलिकति चाहिँ अछुतो रहन सक्दैनौँ, काहीँ न काहीँ हामीलाई प्रभाव पर्छ। त्यसको स्थानीयतामा पनि पर्ने नै भयो, मानसिक हिसाबले पनि पर्ने भयो। अरू हिसाबले त त्यति ठुलो चाहिँ असर त परेन।
हजुर, जुन रूपमा बाहिर माथिल्लो तहहरू अर्थात् काठमाडौँ एरिया केन्द्रित जुन राजधानी केन्द्रित राजनीति भइरहेको छ, तपाईँलाई थाहा छ। तपाईँ त एउटा बाजुराको विकट ठाउँ बाजुराको जनप्रतिनिधि भन्नाले त्यहाँको नगर प्रमुख, तपाईँलाई त्यहाँको प्रत्यक्ष भूमिका थाहा छ, त्यहाँको स्थानीयहरूलाई त्यहाँ कस्तो किसिमको सर्कुलेसन जान्छ, यो माथिको यो राजनीतिको प्रत्यक्ष प्रभावहरू कस्तो सर्कुलेसन जान्छ, त्यहाँको जनताहरूले के चाहन्छन्, कस्तो किसिमको जिज्ञासाहरू तपाईँमाथि राख्छन् यो पछिल्लो समयको राजनीति चेन्जपछि?
एउटा हामीले समग्रमा के बुझ्नुपर्छ भने देश भनेको एउटा मान्छेको जसरी शरीरको सबै अङ्गहरू हुन्छन्, शरीरका अवयवहरू हुन्छन्, देश भनेर पनि हामी त्यसरी बुझ्नुपर्छ। एउटा शरीर झैँ बुझ्नुपर्छ। शरीरभित्र जुन रगत सर्कुलेसन हुन्छ, ब्लड चाहिँ सर्कुलेसन हुन्छ, अब त्यसको प्रभाव काहीँ न काहीँ पर्ने नै भयो। त्यसैले राज्यमा हुने कुराहरूलाई तलको चाहिँ ग्रासरुटमा विशेष त गाउँमा पनि त्यसको प्रभाव पर्छ नै तपाईँको। जसरी बिजुलीले एकैपटक सबै ठाउँ तरङ्ग दिन्छ, त्यसको चाहिँ प्रभाव हुन्छ। राजनीतिक राष्ट्रिय राजनीतिले पनि त्यो गाउँमा अनि तलको बस्तीहरूमा विशेष त प्रत्येक व्यक्तिमा पर्छ तपाईँको। त्यो त त्यसबाट अछुतो कोही हुँदैन। त्यो कतै न कतै केही न केही कुराले परिरहेको हुन्छ, त्यसमा हामी पनि छौँ, अरू पनि परेका छन्। अब यो हुनु हुँदैन भन्ने हामीलाई लागेको थियो, हामीले गरेर हुँदैन रहेछ। आखिर चाहिँ राज्य सञ्चालन गर्ने, जसलाई हामी चाहिँ अब यो राज्यको एउटा राष्ट्र सञ्चालन गर्ने जिम्मा जनताले चाहिँ मतदानद्वारा दिएका हुन्छन्। अब त्योलाई सदुपयोग गरिदिएन, दुःखको कुरा त्यहाँ हो। किन भनेपछि जनताका जनप्रतिनिधिले जनताप्रति उत्तरदायी भएर काम गरेन, व्यक्तिगत स्वार्थमा चाहिँ मात्रै केन्द्रित भएर अनि काम गर्यो भने त्यसले के भनेपछि राज्यले दिने सेवा सुविधाहरू जति छन् तल छैन जनतामा, विशेष त आफ्ना नागरिकहरूमा सहज ढङ्गले पुग्दैन, उनी व्यक्तिगत कुरामा अलमलमा पर्छन्। त्यसले एक खालको दुर्भाग्य भन्नुपर्छ हाम्रो देशको, हाम्रा लागि पनि दुर्भाग्य हो, नागरिकका लागि पनि, देशका लागि पनि दुर्भाग्य हो। त्यो हुनु हुँदैन। कुनै पनि राजनीतिक दलभित्र को आन्तरिक कलहले राष्ट्रलाई असर पर्ने कुराहरू मलाई लाग्छ गर्नु हुँदैन। किनभने एउटा चाहिँ नेता बनिसकेपछि, एउटा राष्ट्रिय राजनीतिमा चाहिँ ठुलो चाहिँ एउटा जिम्मेवारी सम्हालिसकेपछि गैर जिम्मेवारी ढङ्गले प्रस्तुत हुँदाखेरि त्यसले के गर्छ भने तपाईँको अनि त्यसको असर सबैलाई पर्छ। त्यो स्थिति आउनु हुँदैन, त्यो दुःखद कुरा हो। त्यसबाट फेरि हाम्रो देशमा अब राजनीति गर्नेका मनमा अनि बुद्धि आओस्, चेत चाहिँ आओस्, होइन सबैको चाहिँ म एक खालको जिम्मेवार व्यक्ति हुँ, मैले उत्तरदायी वहन गर्नुपर्छ, राष्ट्रका प्रति मैले जिम्मेवार लिनुपर्छ, राष्ट्रको केही कुराले मेरा कारणले राष्ट्रमा केही अपमान हुने खालको, राष्ट्रको बदनाम हुने खालको मेरा कारणले नहोस् भन्ने खालको प्रत्येक चाहिँ जनप्रतिनिधिले सोचिदियो भने अब त्यसपछि नै सबैले एक खालको सुखको अनुभूति गर्छन्। राज्यले दिने कुराहरूको चाहिँ एउटा प्रत्याभूति गरेको नागरिकहरूले चाहिँ ठहराउँछ, त्यो कुरा चाहिँ गर्नुपर्छ, चाहिँ जनप्रतिनिधिहरूको जिम्मेवारी हो।
मेयर साहब, हजुर मेयर साहब, तपाईँले भनिहाल्नुभयो अहिले खर्चिलो भयो। अहिले धेरैले के उठाएका छन् भने यो सङ्घीयता नै खर्चिलो भयो, यी वडा अध्यक्ष जनप्रतिनिधि भनेका मेयर भनेका यी भनेका छोटे राजा शैलीमा बस्न थाले, गाडी घर घरेडी जोड्ने, आफ्नो प्रगति गर्ने तर जनताको प्रगति नगर्ने भनेर धेरैले प्रश्न उठाएका छन्। यो प्रश्न के कारणले भने केन्द्रीय राजनीतिको कारणले। यसमा तपाईँको टिप्पणी के रहन्छ?
यसमा विशेष त के हो भने हामी यहाँ कुरा गर्दै गर्दाखेरि के हाम्रा बिचमा कमी कमजोरीहरू राज्य सञ्चालन गर्दाखेरि भएका छन्। तपाईँको यसलाई चाहिँ राज्यको मूल नेतृत्वमा भएकोले स्वीकार्नुपर्छ।
हजुर,
र के हुन्छ भने तपाईँको ब्रेन चाहिँ नै एउटा सफा भयो भने, ब्रेनले ठिक ढङ्गले काम गर्यो भने अनि शरीरका अरू अङ्गहरू पनि त्यही ढङ्गले काम गर्छन्, त्यही प्रभाव बाहिर जान्छ। उसले स्वस्थ मनस्थितिले गरेका एक खालको सही कुराहरू गरेका कुराहरूले त्यसको प्रभाव सबैमा पर्छ। त्यो चाहिँ हुनु जरुरी छ। कहिलेकाहीँ मस्तिष्क नै खराब छ भने त्यो मस्तिष्कले गर्ने कामहरूमा त्यसको दुर्गामी असर अरूलाई पनि पर्छ, भोलि नराम्रो स्थिति आउँछ। त्यो चाहिँ त्यसमा केही कुराहरू भएका छन्। तपाईँलाई यहाँनिर एउटा कुरा के भनौँ भने हामी चाहिँ भाग्यमानी चाहिँ देश सुन्दर छ, प्रकृति हिसाबले राम्रो छ, तर हाम्रो शासन गर्ने शैली चाहिँ जुन प्रवृत्ति छ हिजोदेखि त्यसमा काहीँ न काहीँ केही न केही कमी कमजोरी भएको छ। र देशका हामी जनताहरू अब भनौँ न अलिकति दुर्भाग्य चाहिँ दुर्भाग्यका हिसाबमा चाहिँ हामीले त्यो भोग्नु परेको स्थिति चाहिँ छ। किन भन्नुहुन्छ 2007 सालमा अब प्रजातन्त्र आयो, त्यसपछि 17 सालमा त्यो चाहिँ कु भयो तपाईँको 30 वर्षसम्म पञ्चायतले गरिसकेपछि पनि 46 सालमा फेरि चाहिँ पञ्चायतलाई पनि चाहिँ एउटा ढलाएर फेरि प्रजातन्त्रको पुनर्स्थापना भइसकेपछि पनि 52मा एक खालको अर्को उथलपुथल सुरु भयो। 62-63 सालको आन्दोलनले अब चाहिँ गणतन्त्रको स्थापना भयो। अब कहिले पनि आन्दोलन गर्नु पर्दैन। अहिले अब जनतालाई चाहिँ एक खालको सुख र समृद्धिका कुराहरू यो चाहिँ सङ्घीयताले दिन्छ, अब यसलाई कसैले पनि मास्न सक्दैन भनेर हाम्रा चाहिँ त्यो बेला राष्ट्रनायक गिरिजाप्रसाद कोइरालाले पनि भन्नुभएको थियो। तर त्यो कुरा चाहिँ कार्यान्वयनमा राज्य सञ्चालकले हुबहु पालना गरेन। तपाईँको त्यही कुराले गर्दाखेरि आज मान्छेले प्रश्न गरिरहेका छन्।
केही न केही कमजोरी भयो भने। हजुर
के प्रश्न गरेका छन् भने जे कुराले हामीले 62-63 सालको आन्दोलन गऱ्यौँ, हामीले जे चाहिँ के धेरै मान्छे शहीदहरू भए अनि अब घाइतेहरू भएका छन्, उनले आफ्नो घरबार विहीन गरेर पनि राजाको प्रतिगमनका विरुद्धमा लडे, सङ्घीयता अब कुराहरू त्यसपछि आयो। अनि यसले के भनेपछि मान्छेले अपेक्षा गरे जस्तो चाहिँ परिणाम आएन भन्ने खालको कुराले पनि आजका यी कुराहरू आइरहेका छन्।
हजुर
जस्तो अब त्यसपछिको चाहिँ चुनावहरू भए, स्थानीय चुनाव भयो अनि प्रदेश र सङ्घीयको चुनाव भएको छ। यो चुनावपछिका स्थापित जनप्रतिनिधिहरू चाहे वडामा हुन् चाहे केन्द्रमा हुन्, काहीँ न काहीँ कमजोरी गरिराखेका छन्। त्यो कमजोरीका पछाडि के हो भने विधानले संविधानले त्यो कुरा कमजोरी गरेर भनेको छैन, अनि ऐन कानुनले पनि भनेको छैन, अनि लोकतान्त्रिक मूल्य मान्यताले पनि भनेको छैन, सङ्घीयताका मर्म र भावनाले पनि भनेको छैन।
हजुर हजुर
मानिसको व्यवहार त छैन अलिकति के भनेपछि सङ्कुचित र अलिकति सानो घेरामा रहेर काहीँ न काहीँ त्रुटि भएका हुनाले पनि अनि नागरिकहरूले जनप्रतिनिधिकाहरूका प्रति औँलो ठड्याउने कामहरू अब त्यो एक खालको चाहिँ गरिराखेका छन्। त्यसपछि जनप्रतिनिधिले सचेत हुने कुरामा अझ पनि चाहिँ अब त्यो चेत आएन भने, त्यो कुरालाई करेक्सन गरेन भने अनि भोलि चाहिँ अब देशको जुन एउटा चाहिँ हामीले सङ्घीयता ल्याएका छौँ, जुन चाहिँ अब एक खालको राज्यको पुनर्रचना भएको छ, यो काहीँ न कतै भोलि दुर्घटना हुनसक्छ। कसरी निरङ्कुश शासकले भोलि लिदियो भनेपछि जनताले दुःख पाउँछन्। अब यो कुरा के भनेपछि जुन जनप्रतिनिधिहरूले यस्तो चाहिँ केही कुराहरूमा भ्रष्टाचार गरेको छ, घर बनाएको छ, आफ्नो सेवा सुविधा लिएको छ भन्ने कुरामा यो हुबहु चाहिँ अब एक खालको चाहिँ भने जस्तै त छैन, तर पनि यसमा चाहिँ प्रश्न चिन्ह चाहिँ लगाइराखेका छन्।
हजुर,
काहीँ न काहीँ त्यो कुराहरू भएको छ। तपाईँको त्यो हुने कुरामा तपाईँको हेर्नुहोस्, परदेशतिर हेर्नुहोस्, परदेशमा अथाह बजेट छ, परदेशमा योजनाहरू कमिसनका भरमा अब लिइराखेका छन् हाम्रै सुदूरपश्चिमको। अनि सरकारले पनि चाहिँ अनि योजना दिने, पानी नभएका ठाउँमा चाहिँ सिँचाइका कुलाहरू, नदी नभएका ठाउँमा चाहिँ अनि चाहिँ पुलहरू दिने, अनि अब एउटा पानीको थोपै नभएका ठाउँमा कुवा दिने, अनि त्यसबाट कमिसन लिने कुराहरूले पनि त्यो अरूलाई पनि एउटले बिगार्यो भने सबैलाई त्यसको चाहिँ प्रभाव पर्छ।
तपाईँले भन्न खोज्नुभयो हजुर कमिसन चाहिँ चल्छ।
तपाईँको खराब कुरा कमिसन चाहिँ प्रदेशले गरिराखेको छ। तपाईँको प्रदेशले यति पैसा देऊ, पहिला 20% देऊ, 25% देऊ भनेर अनि तब मात्र योजना चाहिँ अनि दिन्छु भनेर अनि त्यो बाचा कबुल गरेर गरेका उदाहरणहरू थुप्रै छन् तपाईँको चाहिँ होइन।
त्यसपछि योजना हालिदिन्छु भन्छ। हजुर
त्यो कुरा अरूले पनि गर्यो होला भन्ने शङ्का गर्नु स्वाभाविकै हो नि। केन्द्रले पनि गर्यो होला भन्छ, स्थानीय तहका जनप्रतिनिधिले गर्यो होला भन्ने खालको शङ्का गर्ने ठाउँ त प्रशस्त छ नि होइन।
हजुर
त्यो शङ्का निवारणका लागि त पहिलो कुरा मान्छेले आफै चाहिँ सुर्दिनु पर्यो, म त्यो कुरा चाहिँ गर्दिनँ भन्ने सङ्कल्प गर्नु पर्यो। जसरी सङ्कल्प गरेर हामी भोट चाहिँ मागेर जनताको मत मागेर जनप्रतिनिधि भएका छौँ, त्यो कुराबाट त यताउति जानु हुँदैन नि त, बिर्सनु हुँदैन नि।
हजुर
हामीले दिने ऐन कानुनले पाउने सेवा सुविधाभन्दा बाहेक केही गर्यो भने मान्छेले प्रश्न चिन्ह उठाउँछ होइन।
हजुर। अहिले जनप्रतिनिधिज्यू, जुन रूपमा माथिल्लो तहबाटै आफ्ना आसेपासेहरूलाई ठेकापट्टा दिने अनि आफ्ना आसेपासेहरूलाई पोस्ने र आफ्नो निकटका मान्छेहरूलाई सम्बन्धित ठाउँमा जागिर खुवाउने यताउता गर्ने यो किसिमको प्रवृत्ति माथिदेखि तलसम्म यही प्रवृत्ति छ भन्ने किसिमको जनगुनासो पनि छ। यो गुनासोमा तपाईँको धारणा के छ?
यसमा यो परम्परागत भयो कि पहिले के गरेको थियो त्यही गर्नुपर्छ भन्ने कुरा भयो, खराब कुरा गर्नु हुँदैन भन्ने खालको मान्छेमा चेतना आएन कि छैन।
हजुर हजुर
त्यसैले चेतना हुनु पऱ्यो नि त, म खराब कुरा गर्दिनँ भन्ने खालको कुराबाट हामीले चाहिँ कामहरू प्रारम्भ गर्नुपर्छ।
हजुर
यहाँ पनि के छ भन्छ, मसँग नजिक को छ, मलाई सहयोग को गर्ने हो होइन। त्योबाट छैन अब राज्य सञ्चालकले विशेष त प्रधानमन्त्रीदेखि त्यो कुरा सुरु भयो भने त्यसको केही कुराहरू होइन गलत कुराहरू हो भनेर छोड्ने मान्छे कमै हुन्छन्।
हजुर
कहिलेकाहीँ त्यही कुरा हुबहु छैन होइन अनुसरण गर्ने मान्छेहरूको सङ्ख्या बढी भयो भने दुर्भाग्य हुन्छ छैन।
हजुर
त्यही दुर्भाग्य भएको छ हाम्रो देशमा होइन।
हजुर
अहिले पनि जुन यो उथलपुथल भएको छ नि, त्यसका पछाडि यस्तै कुराहरूले जोडेको छ कि तपाईँको अलिकति के भने आफन्तहरूलाई बढी चाहिँ माया गर्ने अर्थात् जिम्मेवारी दिने, जो दुःख पाएका छन्, जो राज्य सञ्चालक गर्न सक्ने छ, जोसँग ब्रेन छ, त्यो ब्रेनलाई एका ठाउँ थन्क्याएर अनि ब्रेन नभएका अझ नजिककालाई राज्य सञ्चालन गर्ने जिम्मा दियो भने राज्यको अवस्था के हुन्छ, राज्य कसरी सञ्चालन गर्छ? अनि राज्य सञ्चालन राम्रोसँग भएन भने नागरिकले दुःख पाउँछ कि पाउँदैन होइन? त्यो दुःख पाउने कुरामा चाहिँ राज्य सञ्चालकले अनि ठिक ढङ्गले चाहिँ काम गर्नुपर्छ। त्यसैले बीपी कोइराला जस्तो हुनु पर्यो। बीपी कोइरालाले चाहिँ आफ्नो नजिकको मान्छेलाई चाहिँ उहाँले चाहिँ अब आफ्नो नजिक ल्याउनु चाहनु भएन, अनि केही पनि जिम्मेवारी दिन चाहनु भएन छैन। अब तपाईँको सुवर्ण शमशेरले चाहिँ हाम्रै बाजुरामा चाहिँ कृष्णबहादुर सिंह उहाँको नातेदार हुन्छ छैन, उहाँलाई चाहिँ त्यो बेला 2016 सालमा डक्टर पढ्ने एसएलसी पास गरेर डक्टर पढ्ने अवसर आएको। सुवर्ण शमशेरले के भन्नुभयो भने तिमी त मेरो नातेदार हौ, भोलि डाक्टर पढ्न चाहिँ एउटा सुविधा दियो भनेर मलाई भन्लान्, मलाई गाली गर्लान्, त्यसैले कलकत्तामा गएर तिमी चाहिँ मेरो व्यापार पनि उता पनि गएर पढ होइन, मलाई गाली गर्ने काम नगर भनेर सुवर्ण शमशेरले पनि भनेका थिए। गणेशमानले कत्रो त्याग गर्नुभयो, तपाईँको प्राइम मिनिस्टर चाहिँ म हुँदिनँ भनेर किसनजीले आफूभन्दा योग्य छन्, कुटनीतिज्ञमा राम्रो छन् भनेर दिनुभयो। आज त गर्दैन नि। आज त तपाईँको के भनेपछि जति पढ्यो भए पनि मै प्राइम मिनिस्टर हौँ अनि अरू पद पनि मै लिउँ भन्ने खालको एउटा मानसिक रोगी हो कि त्यो।
हजुर
त्यो रोगबाट मुक्त हुनुपर्छ। राज्य सञ्चालन गर्दाखेरि सबैले त्यो कुरा स्वीकारेर फेरि यसैलाई त्यो भन्नु पर्यो नि त।
हजुर
अब जति बेला पनि मै हुँ चाहिने भन्ने खालको कुराले चाहिँ देशको जुन अवस्था छ यो अवस्थाबाट हामी माथि नउठ्न सकेको कुरा के हो भने सञ्चालकबाट हो। तपाईँको चाहे जुनसुकै स्तरको होस् त्यो सञ्चालक छैन सबै कुराले छैन योग्य पनि हुनुपर्छ, सबै कुराले अलि मन वचनले सबै कुराले छैन म यति नै हुँ, मेरो काम यतिले मात्रै छैन मैले छैन गर्न सक्छु, योभन्दा गर्न सक्दिनँ, त्यसैले यो जिम्मा अलि योग्यलाई दिनुपर्छ भन्ने मान्छेले सोचिदियोस् न। त्यो सोच्यो भने तब देश माथि जान्छ कि देशको उभोगति हुन्छ कि। यहाँ त के भनेपछि आफूलाई योग्य छौ कि छैन थाहा छैन, अनि त्यो पद ओटिराख्यो भने नजाने मान्छेले देशको उधोगति गरिदिन्छ नि। यो कुरामा हामीले सचेत चाहिँ हुनका लागि पनि अबको बौद्धिक वर्ग, मलाई त एउटा के लाग्छ भने बौद्धिक वर्गहरूमा पनि जो विद्वानहरू छन् यसमा पनि कस्तो लाग्यो भने कहिलेकाहीँ मलाई गुनासो गर्ने मन लाग्छ।
हजुर
तपाईँको हाम्रो लेखे पढेका मान्छेहरू हुन् त यस सुविधा छैन भन्ने खालकोले पनि विदेशिन्छन्, अमेरिकाको चाहिँ राम्रो राम्रो ठाउँमा जान्छन्, अरू ठाउँ विदेशमा जान्छन्, सुख सुविधा लिन्छन्, तर माटोप्रतिको माया हुनु पर्यो कि चाहिँ।
हजुर हजुर
माटोप्रतिको माया, यही माटोलाई म बनाउँछु जति पढे पनि भन्ने खालको यहाँका विद्वानहरूले सोच्यो भने देशको त उपगति हुँदो होला नि त। यहाँको चाहिँ जनशक्ति अमेरिका गयो भने छैन अब भलो हुन्छ, हाम्रो त हुँदै हुँदैन नि होइन।
हजुर
हो त्यो कुरा हो कि जानेको मान्छेले, स्किल भएको मान्छेले, अलिकति ब्रेन भएको, ठुलो खोपडी भएको मान्छेले नै देशले उभा गर्ने हो कि छैन। त्यसले म के भन्छु भने जनप्रतिनिधिहरूका विषयमा तपाईँले कुरा उठाउनु भयो, यसो गऱ्यो भने कमी कमजोरी छ नि तपाईँको। किनभने जनप्रतिनिधि भनेको अब कति चाहिँ पढाएको छ र कहाँबाट आएको छ र होइन। तपाईँले थाहा छ नि देशको राज्य सञ्चालन गर्ने प्रधानमन्त्रीको कति योग्यता छ, कुन अनि अब विश्वविद्यालयबाट पढेर आएको हो त, कुन छैन अनि विषय लिएर पढेको हो त होइन। अब त के भनेपछि अब एउटा काम चलाउको हिसाबले गऱ्यो भने देश यस्तै काम चलाउको हुन्छ, देश उँभो लाग्दैन तपाईँको।
हजुर। मेयर साहब, जुन रूपमा पछिल्लो समय अर्को प्रश्न पनि चर्को रूपमा उठिरहेको पाइन्छ सामाजिक सञ्जालमा, जनप्रतिनिधिहरूले एउटा मेयर बन्नलाई, एउटा वडा अध्यक्ष बन्नलाई 15-20 लाख 50-60 लाख खर्च गर्छन्, अनि तिनीहरूले नकमाएर अरूले कमाउँछ त, उनीहरूले त आफ्नो खर्च त असुल गर्नु पर्यो नि भन्ने किसिमका पनि उठ्छन्। यो किसिमले कस्तो कति खर्च लाग्ने रहेछ चुनाव लड्दाखेरि? मेयर साहब आज खुलस्त गरिदिनुहोस्।
अब म यहाँनिर यो कुरामा चाहिँ पछिल्लो पटक मिडियाहरूमा अब एक खालको चाहिँ कसैको व्यक्तिगत हिसाबले चाहिँ बाहिर चाहिँ एउटा खालको आवाजका आधारमा मैले सुने चाहिँ हुनसक्छ, तर म 2049 सालमा म एउटा चाहिँ कैलाशमाडु गाउँ विकास समितिको अध्यक्ष हुँ।
हजुर हजुर
मैले त्यो बेला 5 पैसा खर्च गरेन तपाईँको।
हजुर
म 54मा जिल्ला विकास समितिको चाहिँ सदस्य भए, जति बेला वामदेव गृहमन्त्री हुनुहुन्थ्यो उहाँ त कति चाहिँ भोट नभए पनि घोषणा गरिदेऊ भन्नुहुन्थ्यो चाहिँ।
हजुर हजुर
वामदेव गृहमन्त्री हुने बेलामा आफ्नै पार्टीकोलाई मात्रै घोषणा गर भनेर सिडिओलाई हराउनुहुन्थ्यो। त्यो बेला पनि मैले एक पैसा खर्च गरिनँ तपाईँको।
हजुर।
मेयर भएँ मैले, मेयर भइसकेपछि साथीहरूले केही सहज गर्यो होला असहज गर्यो होला, त्यो आफ्नो ठाउँमा छ। त्यो बेला पनि मैले त एक रुपियाँ पनि खर्च गरेन तपाईँको। केही सामान्य छैन, अब यो मेयर भइसकेपछि खुसियालीमा 2-4 हजार खर्च भयो होला, त्योभन्दा बाहेक मैले खर्च गरेको छैन। त्यसैले कसैको के भन्छ भने बीसौँ छैन लाख खर्च भयो, 1 करोड खर्च भयो भनेर पनि कुराहरू आएका छन्।
हो त्यो। हजुर
त्यसैले के भनेपछि त्यो खालको शिक्षा आफ्ना जनप्रतिनिधिले, जिम्मेवारले आफ्ना साथीहरूलाई, विशेष त आफ्ना नागरिकहरूलाई दिनुपर्छ। नागरिकहरूमा कसरी दिनुपर्छ तपाईँको भने एउटा कुरा म भन्छु, नागरिकको चाहिँ लान खाइन नागरिकको अवस्थाभन्दा बढी जनप्रतिनिधिको भयो भने त्यो जनप्रतिनिधिलाई भ्रष्ट भन्छ मान्छे। अनि भ्रष्ट जनप्रतिनिधिले अनि पैसा दिने, पैसाले किन्ने अनि जित्ने कुरा गर्छ।
हजुर
अनि आफ्ना नागरिकलाई पनि नागरिकभन्दा कमजोर भयो भने म तपाईँलाई भनौँ, मलाई सबै चाहिँ मेरा दाजुभाइहरूले जसले मलाई माया गर्छन् उहाँहरूले के भन्नुहुन्छ भने सबभन्दा कमजोर त्यो छ, त्यसको के रिस गर्नु होइन, अनि त्यसको चाहिँ हामीले किन डाहा गर्ने होइन भनेर उहाँहरू भन्नुहुन्छ। अनि त्यसले दिन्छ के त, आफै त उसले छैन केही छैन त्यसको स्थिति, अनि के चाहिँ दिन्छ र हामीले किन चाहिँ रिस मान्ने? हामीले त खरक्कै त्यसले सेवा जसरी गरेको छ त्यसै आधारले हामीले भोट दिने हो भनेर उहाँहरूले त्यसरी दिनुभएको छ।
हजुर।
तर पछिल्लो स्थितिमा के भनेपछि सांसद हुनेले अब चाहिँ प्रदेशको होस्, अब प्रतिनिधि सभाको होस्, अब कुनै ठाउँमा अब मेयर अध्यक्षहरू, वडाका अध्यक्षहरू पनि वडा सदस्यले पनि खर्च गरे होला। यो कुराहरू कहिलेकाहीँ मिडियामा मार्फत पनि आउँछ, हामीले पढेका छौँ, तर मैले चाहिँ गरेका छैन। तर हामीले हाम्रा नागरिकलाई अनुशासित बनाउनु पर्यो। अनुशासित बनाउने सँगसँगै आफू अनुशासित भएर व्यवहारतः छैन उनीहरूको भन्दा आफ्नो चाहिँ कुनै पनि हैसियत अलिक बढी भयो भने रिस गरिहाल्छन् नि तपाईँको।
मेयर साहब तपाईँले भनिहाल्नुभयो जताततै आफ्ना मान्छे पोस्ने काम भएको छ, तपाईँले भनिहाल्नुभयो, तर पार्टीभित्र पनि त्यो देखियो। जो बौद्धिक वर्ग छन्, जसले गर्न सक्छ, जसले पार्टी चलाउन सक्छ, जसले जिल्ला चलाउन सक्छ, त्यस्ता मान्छे, जो दक्ष मान्छे छन्, त्यस्ता मान्छेले कहिले पनि अवसर पाउँदैनन्। जस्तै तपाईँहरू जस्ता मान्छेहरू पनि अहिले बाजुरा जिल्लाको नेतृत्वमा आउन सक्नु भएको छैन। प्रश्न भन्दाखेरि तपाईँहरूलाई यसरी तपाईँहरू जस्तो बौद्धिक मान्छेहरू नेतृत्व नआउन सक्नुको कारण के देख्नुभयो?
यसमा चाहिँ यो पार्टी बाहिरको चुनाव लड्नमा चाहिँ अलि सहज छ, पार्टीभित्रको आन्तरिक चाहिँ चुनाव लड्न अलिक गाह्रो छ।
हजुर
किनभने अविश्वास गर्न पाइँदैन, होइन, एउटा साथीलाई अब एउटै पार्टीको हुन्छ, एउटा पार्टीको साथीलाई अविश्वास गर्यो भने उसले चाहिँ मलाई अविश्वास गर्ने भनेर उसले चाहिँ भनिहाल्छ।
हजुर
अब चुनाव लड्दाखेरि के हुन्छ भने तपाईँको यो जनप्रतिनिधि चुनाव लड्दाखेरि फलाना पार्टीको हो, यो मेरो पार्टीको हो भन्ने खालको हुन्छ, अनि आफ्नो पार्टीको दिइहाल्छ, अर्को पार्टीलाई चाहिँ मलाई दे भनेर माग्ने कुराहरू हो।
हजुर,
उसले दिँदैन भन्ने उसको हृदयमा थाहा हुन्छ, यो मेरो पार्टीको हो मलाई दिन्छ भन्ने थाहा हुन्छ। पार्टीभित्र थाहा हुँदैन नि तपाईँको, अब सबै आफ्नै पार्टीको हुन्छ होइन, आफ्नै साथीहरू हुन्छ, कसले दियो कसले दिएन होइन थाहै हुँदैन।
कसले धोका दियो थाहै हुँदैन।
त्यसोमा अलिकति को चलाक मान्छे, बदमास मान्छे, धुर्त मान्छेहरू यताउति साथीहरूलाई कुरा मिलाएर चाहिँ जितिहाल्छन्।
हजुर
अब सोझो सोझो मान्छेले अनि सबैको विश्वास गर्ने मान्छेले कहिलेकाहीँ चाहिँ ड्याङ खान्छ।
हजुर, तपाईँले पनि एकचोटि हारिसक्नु भएको छ तपाईँले त्यहाँको सभापतिमा बाजुरा जिल्लाको, अहिले पनि तपाईँ त्यसमा त्यसको लडाइँमा त्यसको दौडमा हुनुहुन्छ।
त्यस्तै त्यस्तै भएको होला मलाई पनि।
अहिले के छ तपाईँको स्थिति त्यहाँ?
अब अहिलेको कुरा मैले एकपटक चाहिँ अब अघिल्लो पटक पार्टीको चाहिँ छैटौँ जिल्ला अधिवेशन 13औँ महाधिवेशनको बेलामा बाजुराको नेपाली काङ्ग्रेसको जिल्ला सभापतिका लागि मेरो उम्मेदवारी रह्यो। हामी त्यो बेला दुईजना लड्यौँ होइन, एउटा चाहिँ अहिलेको सभापति हुनुहुन्छ, मेरो सम्मानितै व्यक्ति हो कविराज पण्डित, उहाँ पढे लेखेको पनि मान्छे हो, अलि राजनीतिक घरको मान्छे पनि हो, अलि विद्यार्थी कालदेखि राजनीति गरे।
हजुर हजुर हजुर
म त त्यस्तो कसैको केही क्रिटिसाइज गर्ने पक्षमा छैन।
हजुर
उहाँले जित्नुभयो त्यसका लागि म त खुसी थिएँ त्यो बेला पनि। मैले हारेँ, मलाई आफूलाई के हारेँ अचम्मै भयो भन्ने खालको पनि केही लागेको थिएन होइन।
हजुर
यो स्वाभाविकै प्रक्रिया हो, दुईवटा उठ्यो भने एउटाले जित्ने एउटाले हार्ने। तर आशा थियो मलाई आशा थियो के थियो भने अब अलिकति पढेलेखा मान्छेले पार्टीलाई फरक ढङ्गले चलाउनु होला, अनि सबैको सम्मान गर्नु होला, अनि सबैसँग समन्वय गरेर अगाडि बढ्नु होला, अनि गलत काम नगर्नु होला भन्ने खालको मैले मेरो हृदयले सोचेको थिएँ र त्यही ढङ्गले मैले उहाँलाई सहयोग पनि गरेका थिएँ।
हजुर हजुर हजुर
मैले काहीँ असहयोग गरिनँ। उहाँले प्रतिनिधि सभाको टिकट पाउनुभयो, सबै 9वटा पालिकामा 8वटा पालिका चाहिँ कम्युनिस्टहरूले जित्यो, एमाले जित्यो, अब मेरो पालिका मात्रै काङ्ग्रेसले जितेर मैले पाएको मतभन्दा मैले 800 मत बढी दिएको हुँ होइन।
हजुर
त्यो बेला मैले धेरै कुरा छैन उहाँको काममा सहयोग गरेको छु। अब कहिलेकाहीँ उहाँको चाहिँ व्यक्तिगत छैन कुराहरूमा केही कमी कमजोरी होला, म यो आलोचनाका हिसाबमा लिँदैन, उहाँलाई चाहिँ सकारात्मक हिसाबले लिन्छु।
हजुर
तर उहाँले चाहिँ जे गर्नुपर्ने थियो त्यसमा काहीँ न कतै कमजोरी गर्नुभएको छ, त्यो उहाँले स्वीकार्नुपर्छ, उहाँका लागि फाइदा हुन्छ होइन।
हजुर। मेरो साहब जुन रूपमा भन्ने गरिन्छ नि, नेतृत्वमा पुग्नका लागि कसै न कसै ठुलो नेताको खुट्टा मल्नुपर्छ, जिउ जिउ हरेर ढोग्न जानुपर्छ, त्यो तपाईँको हिसाबमा तपाईँको पार्टीभित्र त्यो छ कि छैन?
मलाई लाग्छ इमान्दार हुनु पर्यो, अनुशासित हुनु पर्यो, निष्ठावान हुनु पर्यो होइन। एक दिन एक दिन सत्यको जित हुन्छ।
हजुर
असत्यले एकपटक लटपटाए पनि, एकपटक मान्छेको आँखामा छारो फाले पनि त्यो धेरै टिक्दैन तपाईँको होइन, टिक्दैन।
हजुर, जे होस् तपाईँले भोग्नु भएको छ त्यसो भए।
एउटा कुरा तपाईँको पदमा पुगेर पनि त्यसको मर्यादा कायम हुन सक्दैन।
हजुर
तपाईँको मर्यादा कायम तब हुन सक्छ आचरण व्यवहारमा र निष्ठामा र आफू अनुशासित भएर गर्ने आफ्नो चाहिँ साथीहरू अर्थात् आफ्ना चाहिँ जुन समर्थकहरू छन् उनका प्रति गर्ने सेवाभाव, अनि त्यसले नै मान्छेले जित्ने कुरा हो होइन। कुनै पदले जित्दैन, तपाईँको पद छ तर उसले राम्रो काम गरेन भनेपछि मान्छेका अगाडि चाहिँ उसले इभिनु गाह्रो हुन्छ।
हजुर,
तपाईँको पद नभए पनि उसले सधैँभरि इमान्दारपूर्वक निष्ठापूर्वक पार्टीमा भित्र अनुशासित रहेर अनि समग्रमा सबैसँग समन्वय गरेर सेवाको काम गर्छ भनेपछि अवश्यमेव एक दिन एक दिन सत्यको चाहिँ नजिक पुग्छ, उसले त्यो कुरा प्राप्त गर्छ।
होइन नेपालको राजनीतिमा त त्यस्ता व्यक्तिहरू कहिल्यै पनि बिलाएका छन्, हराएका छन्, तपाईँलाई थाहा छ, इतिहास थाहा छ राम्रोसँग। जो इमान्दार हुन्छन्, जसले स्वच्छ हृदयदेखि नै काम गर्न चाहन्छन् जनताको उसमा, त्यस्ता मान्छेलाई कि त मर्छन्, कि त मार्छन्, कि त हराउँछन्। यो त प्रवृत्ति त नेपाली राजनीतिमा छ नि मेरो साहब, त्यो त स्वीकार्नुहुन्छ नि?
म यहाँबाट यसरी जान्छु तपाईँको, म धेरै त पढाएको छैन होइन, म अहिले चाहिँ एउटा कलेजको विद्यार्थी पनि छौँ होइन।
हजुर हजुर,
मैले चाहिँ अब मास्टरका लागि अब जोइन हुने कुराहरू गर्दैछौँ, अर्को चाहिँ अहिले पनि पढ्दैछु होइन।
अझ मास्टर गर्दै हुनुहुन्छ।
तपाईँको अहिले म स्टुडेन्ट छु एउटा कलेजको, र मैले थोरै कसैका चाहिँ नेताहरूका अर्थात् महान व्यक्तित्वका जीवन चाहिँ कथाहरू पनि पढेको छु होइन, आत्मवृत्तान्त पनि पढेको छु र अनि के भन्दाखेरि केही व्यवहारिक कुरालाई पनि मैले अध्ययन गरेको छु।
हजुर हजुर
तपाईँको के भने मान्छे अन्तिममा त त्यस्तो हुनुपर्छ, दृढ एउटा विश्वासी हुनुपर्छ, दृढ सङ्कल्पित हुनुपर्छ, निष्ठा हुनुपर्छ र अनि आफ्नो राष्ट्र र चाहिँ आफ्ना देशका दाजुभाइका प्रति समर्पित भावले काम गर्नुपर्छ। त्यस्तै मान्छे हुन् नेल्सन मण्डेला। तपाईँको अफ्रिकी चाहिँ अनि उनी चाहिँ नेसनल काङ्ग्रेसका अध्यक्ष थिए 27 वर्षसम्म। अनि चाहिँ काला जातिलाई स्वतन्त्र हुनुपर्छ भनेर व्हाइट चाहिँ एउटा चाहिँ का विरुद्धमा, सेतो जातिको विरुद्धमा उहाँले ठुलो चाहिँ एउटा आन्दोलन गर्नुभयो। त्यो आन्दोलनका पछाडि अन्तमा उहाँ सफल हुनुभयो। 1990मा सफल भइसकेपछि उहाँ चाहिँ अफ्रिकाको राष्ट्रपति हुनुभयो होइन। त्यो बेला डब्लु डकार राष्ट्रपति थिए, उनको उपराष्ट्रपति रहन तयार हुनुभयो उहाँ चाहिँ। अनि नेल्सन मण्डेला राष्ट्रपति हुनुभयो। उहाँको चाहिँ श्रीमती हुनुहुन्थ्यो विनी मण्डेला। विनी मण्डेलालाई अफ्रिकी नेसनल काङ्ग्रेसको अध्यक्ष बनाउनु भयो अनि आफू चाहिँ देशको राष्ट्रपति हुनुभयो। तर विनी मण्डेलाको व्यवहार बानी सबै कुराले उहाँले मन पराउनु भएन र अफ्रिकी नेसनल काङ्ग्रेसलाई घाटा हुने काम र उहाँको जुन तपस्या 27 वर्षको तपस्या समेतलाई कहीँ कहीँ दाग लाउने कुरा यसरी देखे भनेपछि उहाँले के गर्नुभयो, डिभोर्स गर्नुभयो, पारपाचुके गर्नुभयो र अफ्रिकी नेसनल काङ्ग्रेसको अध्यक्षबाट पनि हटाउनु भयो र आफ्नो चाहिँ अर्धाङ्गिनीको अङ्गबाट पनि हटाउनु भयो। हो, त्यस्तो महान व्यक्तिलाई दोस्रोपल्ट राष्ट्रपति हुनु पऱ्यो भनेर अफ्रिकी जनताले भन्यो, हुँदैन भन्यो होइन। मान्छे त्यस्तो महान हुनुपर्छ। तपाईँले पदले मात्र हुँदैन, उसको कामले महान हुन्छ। महात्मा गान्धीले के पद लिनुभएको छ? हाम्रो यहीँ पनि गणेश मानले लिनु भएन पद, उहाँलाई आज हामी लौह पुरुष भन्छौँ, ठुलो व्यक्ति भन्छौँ। अनि महात्मा गान्धीलाई सारा संसारका मान्छेले पुजेका छन्, हामी पनि चाहिँ पुज्छौँ। अनि कम्तीमा चाहिँ नेल्सन मण्डेलालाई आज हामीले हृदयमा राखेका छौँ। त्यस्तै अरू व्यक्तिहरू पनि छन् धेरै हाम्रा हृदयमा भएका, असल काम गर अनि सबैका हित हुने काम गर, राष्ट्रको पनि इज्जत हुने काम गर, राष्ट्रको बेइज्जत हुने काम गर्नु हुँदैन। एक दिन होला त्यो कुनै प्राइम मिनिस्टर होला, देशको ठुलो चाहिँ होला, तर उसले काम गरेन भने सधैँभरि इतिहासले कालो अक्षर लेखिरहन्छ, औँला उठाइरहन्छ, सबै मान्छेको हृदयले औँला उठाउँछ यो मान्छे खराब हो भनेर। तर केही छैन, उसले चाहिँ पद छैन, तर काम सधैँभरि इमान्दारका साथ, निष्ठाका साथ समर्पित भएर राष्ट्रका लागि र जनताका लागि गर्यो भने उसको शिर जहिले पनि उचा हुन्छ र सबैले मनमा सम्झिरहन्छन्। परै आए पनि यसले काम गरेको भन्छन्, बदमासहरू परै आए पनि मुखमा आएर नमस्कार गर्ला, तर हृदयमा उसले चाहिँ नमस्कार गर्न सक्दैन। त्यस्तै महान मान्छे हुनका लागि सबै कुराको समर्पण हुनुपर्छ, त्यागी हुनुपर्छ। त्यो त्याग हामी सबैमा जागोस्, यही कुरा हो मेरो। अब मलाई जे कुरा भन्नुहुन्छ, अब यतापट्टि राजनीति हिसाबमा, पार्टीको हिसाबमा मैले दोस्रोपल्ट इच्छा त राखेको छु, तर त्यो मेरो व्यक्तिगत इच्छाको कुरा हो। सबैको इच्छा के छ त? समग्रमा बाजुराली नेपाली काङ्ग्रेसको भोलि क्याडरहरू आउला, प्रतिनिधिहरू आउलान्, समग्र चाहिँ काङ्ग्रेसका दाजुभाइको र अरू हिसाबले पनि चाहिँ मलाई चाहिँ सहयोग गर्ने एउटा वातावरण बनेर भयो भने म सबैको एउटा उच्च सम्मानका साथ पार्टीलाई चाहिँ उसो बनाउँछु र मेरो जे छ भित्र आत्माले त्यसलाई दृढताका साथ म पार्टीलाई सञ्चालन गर्छु। पार्टीलाई सञ्चालन गर्ने मेरा आधारहरू छन्। मैले के भने सबभन्दा पहिले पार्टीका साथीहरूको अभिलेख तयार गर्छु होइन। सुरुबाट कतिजना छन्, मलाई तपाईँले यो भनौँ, यो यदि मतदाता काङ्ग्रेसका छन् भनेर पनि म त्यो अभिलेख तयार गर्छु। अनि त्यसपछि असल मान्छे को हो त, कामै गर्ने, रात दिन खटेर छैन, अनि चाहिँ एकदम छैन गर्ने को हो त, त्यसको पनि मूल्याङ्कनका आधारमा अभिलेख तयार गर्छु। दोस्रो हो त्यो। त्यसपछि हामीले गर्ने के हो भनेपछि पार्टीका साथीहरूलाई सबैको चाहिँ साथीहरूको जुन चाहिँ जहाँ जहाँ जसले पदीय जिम्मेवारी सम्हाले ती सबै तह र तबकाहरूलाई सुचारू गर्ने कुराहरू हुन्, नियमित ढङ्गले चलाउनु पर्यो। वडाको कार्यालयदेखि लिएर अब जहाँ चाहिँ छ त्यहाँ सबै अब दैनिक हिसाबले होइन, सेवा दिने हिसाबले र अनि त्यो पार्टीको सङ्गठन बलियो हिसाबले सञ्चालन गर्नु पर्यो। दैनिक नियमित मिटिङ राख्नु पर्यो, नियमित चाहिँ कामहरू गर्नु पर्यो, जति अब विधान त लेखेका छन् त्यो कुरा गर्नु पर्यो, त्यो म गर्छु। तपाईँको म यदि चाहिँ सभापति भयो भने, नभए पनि म सहयोग गर्छु, मलाई त्यसमा केही अरू छैन। तपाईँको त्यसपछि के भन्दाखेरि पार्टीका साथीहरूलाई म प्रशिक्षणको कुरा गर्छु, विज्ञद्वारा, सबै विज्ञद्वारा चाहिँ प्रशिक्षणको काम सुरु गर्छु र सबैलाई सबै विषयमा नहोला तर मैले सबै चाहिँ विषयको अहिले चाहिँ कम्तीमा संक्षिप्तमा सबैलाई त्यो ज्ञान होस् हैन, राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा, आर्थिकका विषयमा, आफ्नो जीविकाका विषयमा र अरू पार्टीसँग समन्वय गर्ने विषयमा, राज्यका लागि चाहिँ योगदान दिने व्यक्तिका विषयमा र समग्रमा प्रशासनिक हिसाबले हैन, यतापट्टि सुरक्षाका हिसाबले पनि सबैसँग कसरी चाहिँ कोअर्डिनेसन गर्ने, पुलिस प्रशासनसँग र अरू सामाजिकसँग, गैर सरकारी तपाईँको पत्रकारहरूसँग कसरी समन्वय गर्ने, त्यो समन्वयको पाटाभित्र पनि म प्रशिक्षणका कुराहरू दिएर गराउँछु र समन्वयको वातावरण पनि सिर्जना गर्छु। प्रशिक्षण दिन्छु, समन्वय वातावरण सिर्जना। पार्टीमा हुने जत्रोसुकै लेखाजोखा चाहिँ भए पनि त्यसलाई सुस्त दुरुस्त राख्नका लागि 1 रुपियाँ आए पनि लेभीबाट आओस्, कसैको चाहिँ अब चन्दाबाट आओस्, अनि पार्टीका सदस्यताका शुल्क होस्, त्यसलाई नियमित ढङ्गले चाहिँ आर्थिक चाहिँ एउटा सुस्त दुरुस्त पारदर्शी राखेर लेखा परीक्षण गराउँछु। लेखा परीक्षण मात्र होइन, लेखा परीक्षण गरिसकेपछि त्यसलाई सार्वजनिक गर्छु, सार्वजनिक चाहिँ पब्लिक गर्छु छैन। अनि त्यसले के हुन्छ भनेपछि पार्टीभित्र सबैको विश्वास हुन्छ, सबैले योगदान गर्न, पार्टीलाई सहयोग गर्न तयार हुन्छन् तपाईँको। अनि अर्को कुरा के भने विकासतिर लाउनु पर्यो, विकास पनि गर्नु पर्यो नि त। बाटाघाटा, पानी पुवा, स्वास्थ्य, शिक्षा सबैमा आफ्ना पार्टीका साथीहरूलाई लागत त्यो छैन भनेर सहयोग गर, जहाँ जसरी तब्कामा बसे पनि गर्नुपर्छ भन्ने खालको कुरामा पनि म साथीहरूलाई त्यसरी पनि छैन एउटा परिचालन गर्छु छैन, मेरो आफ्नो छैन विवेकले भ्याएसम्म गर्छु तपाईँको छैन। अनि त्यसमा केही कमी कमजोरी हुँदैन तपाईँको। अब तपाईँको के भनेपछि प्रशासन पुलिसहरूसँग पनि राख्नुपर्छ, तपाईँको अड्डाहरूसँग राख्नु पर्यो, त्यो पनि तपाईँ पत्रकारहरूसँग राख्नु पर्यो। किन भनेपछि पार्टीको छैन आफ्ना छैन त्योद्वारा प्रकाशन गर्नु पर्यो। पार्टीमा मैले के के काम गरेँ, अर्थात् मेरो पार्टीले के के काम गर्यो, वडादेखि अब जहाँ जिम्मेवारी छ त्यहाँसम्म के हामीले काम गरिरहेका छौँ, त्यो पब्लिक गर्नका लागि पनि छैन हामीले प्रकाशन गर्नु पर्यो, मिडिया मार्फत जानु पर्यो, सबैले त्यो कुराको अनि सूचना पाओस् होइन। त्यो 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 पनि काम गर्छु म त। तपाईँले मलाई जिम्मेवारी यदि दियो भने, सबै दाजुभाइले दियो भने, मेरा पार्टीका साथीहरूले दियो भने, नेताहरूले दियो भने नेताहरूको सम्मान गर्छु। नेताहरूले कोही पनि छैन त्यस्तो हुनु पर्दैन छैन। अहिलेको छैन सबै चाहिँ जिल्लाका नेताहरू छन् काङ्ग्रेसका, कसैले पनि छैन मेरो अपमान होला भने ठहराउनु हुँदैन, सबैको सम्मान हुन्छ। सबैले तत ठाउँमा गर्नुपर्ने कुराहरू गर्छु र म के पनि गर्छु भने मैले जे जिम्मेवारी दिएको छ मेरो चाहिँ व्यक्तिगत जीवनमा हुने कुराहरूलाई त्याग दिन्छु म चाहिँ होइन, त्यो मलाई केही त्यस्तो छैन। अनि पार्टीले ठुलो बनाउनु छ, पार्टीले जिताउनु छ, मैले स्थानीय त आजभन्दा बढाउन कोसिस गर्छु। अनि चाहिँ प्रदेश र प्रतिनिधि सभा दुइटै जिताउनेमा मेरो ठुलो योगदान हुन्छ। भनेपछि त अलि भोलि चाहिँ सबै नेताहरू कता तत ठाउँमा चाहिँ बस्ने जिम्मेवारी पाउने कुराहरू संसदीय मोर्चामा पनि होला नि, त्यो कुराहरू, त्यो कुराको पनि एउटा वातावरण थालनी गर्छु। तपाईँको अर्को के हो भनेपछि तपाईँको मैले विकासका कुराहरू भनिहालेँ। तपाईँको अर्को के भने रोजगारी हुनु पऱ्यो नि त। अब मान्छेले सर्भाइभ कसरी गर्ने, सर्भाइभ गरेर आज झन् काङ्ग्रेसको ल झन्डा समाऊ, आन्दोलनमा अर्थात् नारा लगाऊ भन्ने मात्रै होइन नि, उनीहरूले बाँच्नु पऱ्यो नि, खानु पऱ्यो नि। त्यसका लागि पार्टीका सबै साथीहरूलाई व्यवसायी बनाउँछु होइन, सबैले केही न केही व्यवसाय गर, तपाईँ व्यवसाय गर्नुहुन्छ एउटा त्यो होइन, अर्कोले पनि अर्को व्यवसाय गरौँ, एउटाले एउटै कुरा गरौँ, सबै कुरा गर्नुपर्छ भन्ने होइन, एउटाले एउटा कुरा गरेर सबैले सबै कुराहरू होइन काम गर्दै गयो भने आफ्नो क्षमता औकात बुद्धिले त्यसले के हुन्छ भने मान्छे सर्भाइभ हुन्छ। ऊ भोलि कहीँ जानु पऱ्यो, उसले कसैसँग पैसा माग्नु पर्दैन, उसको खल्तीमा हुन्छ, काम गरिराखेका हुन्छ नि। हो त्यो कार्यकर्ताहरूलाई साथीहरूलाई सबैलाई व्यवसायी बनाउँछु, केही न केही व्यवसायी बन, कृषिमा बन, उद्योग गर, व्यापार गर, कुनै न कुनै काममा इङ्गेज हौ, आफू आत्मनिर्भर बन होइन। त्यो कुराको म थालनी गर्छु पार्टीमा र त्यसको लागि म कोर्डिनेसन गर्छु, सरकारसँग गर्छु, सबै तहका सरकारसँग गर्छु, गैर सरकारी निकायसँग गर्छु, अड्डा अफिसहरूसँग गर्छु। अनि त्यसले चाहिँ के हुन्छ भने पार्टीमा अवश्य चाहिँ कार्यकर्तामा चेन्ज आउँछ तपाईँको, त्यो चाहिँ गर्छु तपाईँको। के भनेपछि अब कुरा के हो भने मैले आफूले यो अहिले के भने यो चाहिँ दलित छन्, महिला छन्, जनजाति छन्, आदिवासी जे जति छन् चाहिँ समावेशी ढङ्गले समानुपातिक ढङ्गले हुने पार्टीमा सबैको उच्च मूल्याङ्कनका आधारमा सबैलाई त्यो ढङ्गले सम्मान दिन्छु र सबैको चाहिँ राज्यमा पनि प्रतिनिधित्व गराउँछु। भोलि हामीले त स्थानीय त प्रदेश र चाहिँ अब केन्द्रमा पनि पठाउनु पर्ने हुन्छ होइन, त्यो पनि उसको मूल्याङ्कनका आधारमा अनि समानुपातिक आधारमा, समावेशीका आधारमा त्यसलाई पनि चाहिँ उच्च मूल्याङ्कनका आधारमा चाहिँ हामी उहाँलाई पनि प्रतिनिधित्व गर्ने खालको पार्टीले न्याय गर्छ तपाईँको। त्यो पनि म सभापति भयो भने मैले त्यो चाहिँ थालनी गर्छु तपाईँको होइन, म त्यो कुरा गर्छु छैन। मलाई तपाईँलाई भन्नुहुन्छ भने मलाई लोभ लालच आजसम्म छैन। मलाई प्रार्थना गर्छु म होइन, होइन, सबै जनताको सबै दाजुभाइको चाहिँ आशीर्वाद मलाई भयो भने मेरा सबै अब आदरणीय चाहिँ अग्रजहरू होइन, सबै मेरा पूज्य चाहिँ दाजुभाइहरूलाई म के विश्वास दिलाउँछु भने फेरि पनि ममा लोभ नआओस्, यो लोभ चाहिँ मेरा कहिले पनि नआओस्। मलाई त्यो त्यागको भावना आजसम्म मान्छेले भन्न त्याग्या त के होला त, मेयर भइराखेको छ भन्लान्, यो त के भनेपछि त्यो त आफ्ना कुलका गदिकुला माछा, किनभने त्यहाँका दाजुभाइले चाहिँ अब के दिने त यही हो उपहार भनेर दिएको कुरा हो होइन। भोलि म धेरै ठुलो खोज्ने पक्षमा छैन, अरूको साथीहरूको चाहिँ अपमान गरेर होइन म आफूलाई केही हुनु छैन। यो कुरामा पनि म दृढ विश्वासका साथ के कुरा चाहिँ भन्न सक्छु भने कसैले पनि शङ्का नगरे हुन्छ होइन, कसैको अपमान हुन्छ भन्ने खालको चाहिँ कुराहरू कसैले नसोचे हुन्छ। कहिलेकाहीँ मलाई के बेलम लगाएका छन् भने अहिले कै षड्यन्त्रकारीहरूले, त्यो षड्यन्त्रकारीहरूको विषयमा मैले धेरै भन्नु छैन।
हजुर
राजनीतिमा प्रपगण्डाहरू हुन्छ तपाईँको। मलाई के भन्छन् भने यो सभापति भयो भने त मलाई टिकट दिँदैन कि, एउटा पक्षलाई मात्रै चाहिँ गर्छ कि, अनि चाहिँ आफ्नो मान्छेलाई गर्छ कि। मेरो आफ्नो भनेको पार्टीमा असल काम गर्ने मान्छे हो, जसले मिहिनेत बगाउँछ, पसिना बगाउँछ, जसले परिश्रम गर्छ, जो इमान्दारपूर्वक काम गर्छ, जसले सङ्गठन बनाउँछ, जसको जनाधार छ, हो त्यो हो मेरो आफ्नो मान्छे भनेको। आफ्नो भनेको मैले त्यो चाहिँ नचाहिने तरिकाले चाहिँ कसैसँग पनि मैले पूर्वाग्रह राखेर यो मेरो यो तेरो भन्ने पक्षमा छैन। कसैले मलाई त्यो लागेको ब्लेम षड्यन्त्रकारीहरूको चाहिँ जुन एउटा शब्द बाहिर आएको छ त्यसले चाहिँ अब भोलि चाहिँ सभापति भयो भने हामीलाई पेल्छ है भन्ने खालको आएको छ। यो कुरामा कुनै सत्यता छैन, यो झुट कुरा हो। म त्यो गर्ने पक्षमा पनि छैन, त्यो मैले अब पनि गरे पनि छैन, गर्ने पक्षमा पनि छैन। सबैले ढुक्क रहे हुन्छ, सबैको सम्मान हुन्छ, उचित छैन होइन। अब ढङ्गले उहाँहरूले चाहिँ काम आफ्नो चाहिँ एउटा खालको त्यो गर्नुपर्छ। भोलि काममा ढाकछोप गरिकनले अनि अनावश्यक किसिमले चाहिँ दबाब दिएको पछि त त्यसमा म चाहिँ स्वीकार्ने पक्षमा छैन। तर के भने काम गर्ने मान्छेको जोसुकै होस्, म तपाईँलाई भनौँ जारको छोरा भए पनि उसको सम्मान हुन्छ। म टिचर मान्छे हुँ, म टिचिङ पेसाबाट आएको मान्छे हुँ। म मेरो क्लासमा कसैलाई मैले दुई हात गरेको थिएन होइन। सबै रात दिन चाहिँ काम गर्ने विद्यार्थीले, पढेर आएको विद्यार्थी, गृह कार्य गरेर आएको विद्यार्थी, पाठ दिएर उसले चाहिँ त्यो कुरा जानेर हामीलाई बुझाएको विद्यार्थीको सबैभन्दा उच्च सम्मान गर्ने टिचरको चाहिँ एउटा जिम्मेवार लिएको मान्छे हुँ। आज म त्यसो गरौँला र होइन, म मूल्याङ्कन गर्ने मान्छे हो। भनेपछि विद्यार्थीको मूल्याङ्कन पनि गरेँ, भोलि दाजुभाइको पनि मूल्याङ्कन गर्ने कुरा मेरो पनि उहाँहरूले गर्नुहुन्छ। म पनि त्यसमा चाहिँ काहीँ कतै चुक्ने पक्षमा छैन। त्यसैले पनि के हो भने बाजुरामा अवश्यमेव काङ्ग्रेसको चाहिँ सङ्गठन परिवर्तन गर्ने खालको, काङ्ग्रेसको शिर उचो राख्ने खालको त्यो हुन्छ। यसका पछि के भनेपछि आफू चाहिँ सभापति हुनका लागि मात्र भर्यो भन्ने खालको कसैले भराउन परे हुन्छ। म नभए पनि मेरो काम मर्दासम्म काङ्ग्रेसलाई बलियो बनाउनका लागि म लागिरहन्छु, सबै साथीहरूको उच्च सम्मान गर्छु। त्यो मेरो दृढ विश्वास हो, मेरो निष्ठा हो, मेरो सम्पत्ति हो काङ्ग्रेस, जसका लागि मैले रगत दिएको छु, जहाँ मैले जेल खाएको छु, मैले जागृत छोडेर एक खालको चाहिँ मुख बन्द गरेर चाहिँ सङ्गठन लागेको छु, त्यो कुरा बिर्सनुहुन्छ र त्यही हो मेरो सम्पत्ति। सम्पत्ति भने पैसा पनि होइन, जग्गा पनि होइन, मेरो सम्पत्ति त्यही हो। मेरो सम्पत्ति भनेका तिनै नेताहरूको एउटा आशीर्वाद हो, सबैको आशीर्वाद हो। त्यसलाई म सधैँभरि जोगाइराख्छु। जे मैले दिएको छु पार्टीका लागि त्यो सधैँभरि उच्च राखेर नेपाली काङ्ग्रेसको झन्डा र चाहिँ चारतारे झन्डा र रुखलाई कहिले पनि चाहिँ अनि त्यो मस्कन दिने छैन। त्यो मेरो प्रतिबद्धता हो।
मेयर साहब, तपाईँले राख्नुभएको जुन भिजन एकदमै प्रष्ट छ। तपाईँ अत्याधिक बहुमतले तपाईँको पार्टीभित्र बाजुरा जिल्लाको नेतृत्वमा पुग्नुहोस्, हाम्रो शुभकामना छ। र हामी अब केही अन्तर्राष्ट्रिय र नेपालको राजनीति विषयमा अलिकति छ्यास छुन चाहे। पछिल्लो समय चर्को आलोचना भइरहेछ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको, जसले प्रधानमन्त्री हुनुहुन्थ्यो र ज्ञानबहादुर कार्की अर्थमन्त्री हुँदाखेरि आएको एमसिसी अर्थात् मिलियन च्यालेन्ज कर्पोरेसन, यसको विषयमा अहिले चर्को सडकमा आन्दोलन भइरहेछन्। आजै पनि यही तपाईँ काठमाडौँमा हुनुहुन्छ, यही माइतीघरमा पनि आन्दोलन भइरहेछन्। यो देशको हितमा छैन, यसलाई जसरी पनि खारेज हुनुपर्छ, विदेशीहरूलाई अर्थात् अमेरिकी सेनाहरूलाई नेपालमा प्रवेश गर्नु हुँदैन भनेर जुन रूपमा आवाज उठिरहेछ, यो विषयमा तपाईँको धारणा के छ मेयर साहब?
म यो विषयमा अब म ठुलो विज्ञ चाहिँ होइन, मैले मेरो
हजुर
वर्मले मेरो आत्माले सोचेको कुरा मैले सत्य कुरा बोल्ने हो।
हजुर
म यताउति कुरा गर्ने पक्षमा पनि छैन, तोडमोड गर्ने पक्षमा छैन। अब एमसिसीको विषयमा सबभन्दा पहिलो कुरा के हो भने देशको हितमा छ कि छैन त्यो कुरालाई मलाई लाग्छ, मैले अघि भने विद्वानहरूका कुरा गरेँ, जो परराष्ट्रविदहरू होलान्, जो त्योसँग अध्ययन गरेकाहरूले ठिक ढङ्गले राज्यलाई सुझाव दिनुपर्छ, ठिक ढङ्गले दिनुपर्छ।
हजुर हजुर
राज्यको हित विपरीत हुने कुरा छ भनेपछि त्यसलाई इन्कार गर्नुपर्छ। राज्यको हितमा छ कि छैन भनेर सबै कुरा औल्याउनुपर्छ। मैले सबै त्यो अधोपान त गरे पनि छैन, होइन?
हजुर
अब नगरेको कुरालाई खालि चाहिँ बाहिर भन्ने कुरामा के हुन्छ भने अर्कोले त सुन्छ नि, अब कस्तो कुरा गरे नबुझेर कुरा गर्नु त हुँदैन।
हजुर
त्यसैले बुझेर कुरा गर्दाखेरि चाहिँ मैले धेरै कुरा त्यसको गहिराइ पस्या छैन। त्यसैले मलाई के लाग्छ भने एमसिसीको विषयमा योभन्दा अगाडि धेरै अगाडि उठिसकेका छ, होइन?
हजुर धेरैचोटि आन्दोलन पनि भइसकेका छन्।
यसले मान्छेले के भन्छ भने एमसिसी पास भयो भने अमेरिकी सेना आएर देशको अस्मितामा चाहिने खलल गर्छ, देशको चाहिने राष्ट्रिय हितका विरुद्धमा भोलि त्यो हुन्छ भन्ने खालको मिडियाहरूमा पनि आएका छन्, धेरै पटक संसदमा पनि उठेका छन्, पार्टीभित्र पनि पार्टीभित्रका पनि नेतामा पनि त्यो कुरा फरक आएको छ।
हजुर हजुर
तर मलाई के लाग्छ भने राष्ट्रको हित विपरीत हुने कुराहरू जो राष्ट्रका लागि त्यो ठाउँमा गएका छन् उनीहरूले गर्नु हुँदैन। प्रतिनिधि सभाका सदस्य जनताले मत दिएर आएका हुन्, होइन? उनले सङ्कल्प गरेका छन् म काहीँ कतै केही कुरामा लोभ पनि गर्ने छैन भनेर आएका छन्, राष्ट्रहितका विरुद्धमा गर्ने छैन पनि भनेका छन्, होइन? अनि प्रधानमन्त्रीले पनि त भनेको होला, अरू मन्त्रीले पनि भनेको होला, तर उहाँहरूले राष्ट्रहित हुने विपरीत, राष्ट्रका हित विपरीतको कुराहरू गर्नु हुँदैन।
बाचा कसम खाएका छन्। हजुर
यसका विषयमा विज्ञहरूले, विशेष त जो त्योसँग सम्बन्धित विज्ञहरू छन् एमसिसीको विषयमा, परराष्ट्रविदहरू पनि होलान्, अनि त्यो देशको आन्तरिक चाहिँ जुन चाहिँ एक खालको कूटनीतिक हिसाबले काम गर्ने विज्ञहरू पनि छन्, ती विज्ञहरूले ठिक ढङ्गले ठिक ठाउँमा सल्लाह दिनुपर्छ, राज्यलाई दिनुपर्छ। राज्यले देशको शिर निहुराउने काम, भोलि नेपालीहरूको शिर निहुराउने काम सगरमाथा जति उचो भएको चाहिँ यो नेपाल त्यही हिसाबले रहेको छ, अरू कुराले छैन। त्यसको शिर काम मलाई लाग्छ सरकारले पनि गर्नु हुँदैन, राज्यले गर्नु हुँदैन र अनि प्रतिनिधि सभाले पनि त्यो चाहिँ नगर्ला पास चाहिँ त्यस्तो अहित छ भनेपछि, अहितमा छ भनेपछि त उनीहरूले दिएको, मैले भने विज्ञहरूले दिने कुराहरू हो, जो त्योसँग सम्बन्धित चाहिँ विज्ञहरू छन्, विज्ञले दिएको कुराका आधारमा राष्ट्रको हित छ कि छैन भन्ने कुरालाई राज्यले अगाडि बढ्नुपर्छ।
हजुर जुन रूपमा मेयर साहब
त्यही अनुसारको चाहिँ पास गर्ने नगर्ने कुरा उहाँहरूले चाहिँ उच्च ढङ्गले सोच्नुपर्छ।
मेयर साहब मैले यहाँ अलिकति प्रश्न पारेँ, जुन रूपमा योभन्दा अगाडि धेरै देशहरूबाट सहयोग लिएका छौँ, हामी सहयोगबाट चलेका पनि छौँ, तर सहयोग लिँदाखेरि लिने र दिने काम मात्रै हुन्थ्यो, अन्य कुरा हुन्थेन। तर यो अमेरिकी सम्झौता एमसिसीमा चाहिँ संसदबाटै पारित गर्नुपर्ने नियम कानुन नै आफैले बनाएर एमसिसी आएको भन्ने किसिमको आलोचना भइरहेछ।
यो विश्वका शक्ति सम्पन्न राष्ट्रहरू चाहिँ छन्, तपाईँको चाहिँ छ एउटा हिजो दोस्रो, पहिलो र दोस्रो विश्वयुद्धमा पनि भयो त्यो कुराहरू, कोही कतै लागे शक्ति सम्पन्न राष्ट्रहरू दुई सिरामा बाँड्ने छैन, होइन?
हजुर
त्यो बेला पनि अमेरिका एक ठाउँमा भयो, रुस एक ठाउँमा भयो, त्योसँग जो जो नजिक भयो त्यो बेला पनि शक्ति सङ्घर्षका कुराहरू आए। अन्ततगत के कुरामा आयो भने शक्ति सङ्घर्षले सबैको विनाश हुन्छ भन्नेबाट एउटा के भयो भने अन्तिममा चाहिँ त्यो दोस्रो विश्वयुद्धपछि एउटा उच्च चाहिँ अब जो त्यो ढङ्गले एक खालको चाहिँ युद्धमा चाहिँ समाहित देशहरूले एउटा सोचेर भोलि शान्तिको वातावरण सिर्जना गर्यो। अब यो बिचमा अलिकति देशले के गर्छ भने अमेरिकाले पनि विश्वभरि आफ्नो शक्ति फिजाउने कामहरू पनि गर्ला, भोलि अर्कोले चाहिँ चाइनाले अर्को कुरा पनि गर्ला। तर हामीलाई के भने देशको हितमा छ कि छैन, अमेरिकाले के गर्दैछ भन्ने होइन, चाइनाले के गर्दैछ, अरू मुलुकले के गर्दैछ त्यतापट्टि जाने होइन। हामीले के भने त्यो देशको हितमा छैन भने इन्कार गर्न सक्नुपर्छ, देशको हितमा छ भने एक्सेप्ट गर्न सक्नुपर्छ। त्यसैले के भनेपछि त्यो कुरामा गहिरो चाहिँ अध्ययन गरेर मलाई लाग्छ अब त्यो प्रतिनिधि सभा पनि होला, नभए विज्ञ चाहिँ एउटा बनाएर त्यसको एउटा विशेषज्ञकै एउटा टोली बनाएर के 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 गर्दाखेरि हित हुन्छ भनेर जानुपर्छ, होइन? तर अब शक्ति सङ्घर्ष राष्ट्रहरूको त आफ्नो प्रभुत्व जमाउने खालको एउटा गर्छन् नि, यो विश्वभरि हो। फेरि हामी त के भने अरूबाट चाहिँ अब सहयोग लिने मुलुकहरू पऱ्यौँ, होइन? आफू कहिले दिन नसक्ने खालका पनि छौँ। हामीले दिने भनेको त्यही हावापानी भएको छैन, त्यही वन जङ्गलले भएकोलाई त्यो दिने हो, त्यहीबाट केही आउँछ होला। अरू त हामीलाई केही छैन। जो पानी थियो पानीबाट हामीले केही आफैले गर्न सकेका छैन, आत्मनिर्भर हाम्रो देश बनाएको छैन भने अरू कुरा त हामीले माग्ने हो।
हजुर
अब माग्नेवालाहरूले कहिलेकाहीँ छैन अलिकति अरू चिपुवामा पार्छ, त्यो चिपुवामा पार्नका लागि सरकार सचेत हुनुपर्छ।
हजुर मेयर साहब, जुन रूपमा अहिले आन्दोलन चलिरहेछ नि, आन्दोलनकारीहरूलाई के भन्न चाहनुहुन्छ? जो जनताहरू भन्छन्, समाजसेवी भन्छन्, अभियन्ता भन्छन् या देशप्रेमी भन्छन्, अहिले आन्दोलन गरिरहेछन्, ठाउँ ठाउँमा आन्दोलन भइरहेछ, अझै देशव्यापी आन्दोलन चर्काउने पक्षमा छन्, यिनीहरूलाई, उहाँहरू आन्दोलनकारीहरूलाई के भन्न तपाईँको सुझाव?
अब म के भन्छु भने देशको हित विपरीत चाहिने कुराहरू गरेको छ भने सबैले त्यसको आवाज उठाउनुपर्छ, होइन?
हजुर
आवाज उठाउनुपर्छ। अब त्यसको तपाईँको के भने अब गलतै कुरा छ भने त्यसलाई चाहिँ रोक्ने उपायमा जुन चाहिँ उहाँहरू लाग्नु भएको होला, ठाउँ ठाउँमा आन्दोलन गर्नुभएको होला। मैले अघि भने म त्योसँग विज्ञ छैन, विज्ञ नभएकाले चाहिँ कुरा गऱ्यो भने के हुन्छ तपाईँको अब त्यसको अर्थ रहँदैन तपाईँको, होइन? अर्थ रहने कुरा गर्नु पर्यो। उहाँहरूले जुन आन्दोलन गरिरहनु भएको छ अर्कोपट्टि त्यसको के हो त गहिराइ पुगेर अन्तिममा निर्णय चाहिँ दिने काम प्रतिनिधि सभाले चाहिँ गरोस्, यही मेरो चाहिँ आग्रह हो।
अब हामी अन्तिममा छौँ मेयर साहब, अन्तिममा तपाईँलाई हेरिराख्नु भएको जनता दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म पहिलो कुरा के भन्छु भने हामी सबै हामी नेपालीहरू होइन, हामी सबै नेपालीहरूमा एउटा चाहिँ देशका प्रति धेरै ठुलो माया हुनुपर्छ। म यो विषयमा एउटा कुरा भन्छु चाहिँ तपाईँको देशको प्रति माया छैन भने त्यो देशको नागरिक हुन सक्दैन होइन। देशको माया भएकालाई नै नागरिकको एउटा अझै एउटा दर्जा हुन्छ। त्यसैले नागरिकता किन चाहिँ उपलब्ध हुन्छ भने देशप्रतिको उसको समर्पण, यो देश मेरो हो भन्ने भावना भएकोलाई मात्रै तपाईँको नागरिकता दिने एउटा खालको ऊ छ, अनि अब एक खालको चाहिँ प्रक्रिया छ। त्यसैले के भनेपछि यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। एउटा कुरा त सबै हाम्रो दाजुभाइहरूले होइन देशका प्रति माया गरौँ। अहिलेको चाहिँ जुन एउटा अवस्था छ, यो देशको उथलपुथलको अवस्था छ, यसलाई पनि चाहिँ हामीले यसलाई व्यवस्थित गर्नका लागि सबै मिलेर होइन, सबै मिलेर ठिक कुरालाई मात्रै चाहिँ हामी स्वीकार गरौँ, बेठिक कुरालाई हामी अस्वीकार गरौँ। त्यसले चाहिँ त्यो खालको हाम्रो समूह भयो भने अनि गलत गर्ने मान्छे कहिले पनि आँट गर्दैन र हाम्रो देशको उधोगति पनि हुँदैन। भोलि हाम्रो देशको समृद्धि हुन्छ, हामी सुखी हुन्छौँ। सुखी हुनका लागि पनि हाम्रा आचरण, बानी, बेहोरा सबैका नागरिकहरूका, जति हामी 3 करोड छौँ, 3 करोडहरूका हुनु पर्यो होइन, बानी राम्रा हुनु पर्यो, आचरण राम्रो हुनु पर्यो, देशका प्रति माया हुनु पर्यो, ठिक कुरा बोल्ने हुनु पर्यो, सत्यमा आधारित कुरा हुनु पर्यो। त्यो भयो भनेपछि काहीँ कतै कल झगडा हुँदैन, नचाहिने काम कसैले पनि गर्ने आँट गर्दैन। त्यो सबैमा सद्बुद्धि आओस्, हामी मिलेर हाम्रो देश नेपाललाई सबै जसरी सगरमाथा उचो छ त्यसरी उचो बनाऊँ, यही मेरो कामना छ।
Thank you so much mayor साहब, हजुरलाई धेरै धेरै धन्यवाद।